नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। जिन्दगीमा लाग्छ कि भगवानले कुनै पनि आमा बिनाको घर नबनाउन् र घर बिनाको आमा नबनाउन्। तपाईलाई थाहा छ प्रेम किन अन्धो हुन्छ? किनकि तपाईको आमाले तपाई जन्मिनुभन्दा अगाडि नै तपाईसँग प्रेम गर्न थालिसक्नु भएको हुन्छ। आमा भन्ने शब्द नै कति महान छ। सायद त्यही भएर होला आज यी 70 वर्षकी बुढी आमाले जन्म दिएकी अपाङ्ग छोरीको ज्वाइँले बिचल्ली बनाइदिएपछि तिनै छोरीको पेट पाल्नको लागि यो बुढेसकालमा सडकमा तरकारी बेच्दै हुनुहुन्छ। हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, यी 70 वर्षको आमा अहिले आफ्नी सन्तान आफूले जन्म दिएको छोरीले दुःख पाएपछि यो उमेरमा पनि सडकमा तरकारी बेचेर छोरीलाई पालिराख्नु भएको छ। उहाँको छोरी गङ्गामाया घरती मगरको भिडियो योभन्दा पहिले हाम्रो च्यानलमा हामीले सार्वजनिक गरेका छौँ। गङ्गामाया घरती मगर शारीरिक रूपमा अशक्त हुनुहुन्छ। ती गङ्गामाया घरती मगर जो शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो, उहाँलाई कैलाली जिल्ला टिकापुरका एम बहादुर घरती मगर भनिने व्यक्तिले माया प्रलोभनमा पारेर विवाह गर्छन्। यदि तिमीलाई पाएन भने माया गर्छन्, माया यसरी गर्छन् कि यदि तिमीलाई मैले पाउन सकिनँ भने म मर्न पनि सक्छु भनेर विष पनि सेवन गर्छन्।
म यस्तो यस्तो छु, अपाङ्ग छु, म नसक्ने छु, मैले भोलि गएर घरबार सम्हाल्न सक्दैन, मैले गएर पनि के गर्ने हो र, त्यहाँ गर्न सक्दैन मैले, त्यहाँ त अब घरबार सम्हाल्नुपर्छ होइन, बिहे गरेपछि घरबार सम्हाल्नुपर्छ, सक्दैन म जाँदैन, यस्तो बिहे गर्दिनँ भनेको थियो।
हजुर।
विष खान्छु भन्थ्यो, विष पनि खाएको थियो।
ए, तपाईँकै लागि भनेर उहाँले विष खानु भएको थियो। विष सेवन गरिसकेपछि गङ्गामाया घरती मगरलाई लाग्छ कि म अपाङ्ग भए पनि एम बहादुर घरती मगरले साँच्चीकै मलाई मन पराउँछन् र माया गर्छन्। त्यसपछि दुवैजनाले प्रेम विवाह गर्छन्। प्रेम विवाह गरेको 2 वर्षपछि दुवैजनाबाट एकजना सन्तानको जन्म हुन्छ। एकजना सन्तानको जन्म हुन्छ, एकजना छोरी जन्मिन्छिन्। तब एम बहादुर घरती मगर बिस्तारै परिवर्तन हुँदै जान्छन् र अर्को विवाह गर्छन्। तिनै गङ्गामाया घरती मगरलाई जसलाई तिमी नभए म मर्छु, तिमी नपाए म यो संसारमा रहदिन भनेर लगेका थिए, उनीमाथि नै कुटपिट गर्न सुरु गर्छन् र उनीलाई आमा भएको ठाउँमा पठाइदिन्छन्। अहिले जो गङ्गामाया घरती मगर शारीरिक रूपमा अशक्त हुनुहुन्छ, 70 वर्षको आमाको सहारामा बाँचिराख्नु भएको छ। 70 वर्षको आमाले सडकमा तरकारी बेचेर अपाङ्ग छोरी र अपाङ्ग नातिनीलाई जसोतसो पालिराख्नु भएको छ। तर अब अहिले 70 वर्षको आमाले पनि हार खाइसक्नु भएको छ।
अहिले म बुढी यस्तो छ, म पाल्न सक्दैन, अर्को नासो हो।
हजुर।
अब उहाँहरू दाइहरू आउनुहुँदाखेरि म प्रार्थना दिन्छु, अब म पाल्न सक्दैन, तेरो इच्छा गर, कहाँ जानुपर्छ, बिहे गर्नुपर्छ कि के गर्नुपर्छ, तपाईँको इच्छा गर।
हजुर।
दाइहरूलाई उहाँहरूलाई सोध्नु, अब म सक्दैन पाल्नु भन्ने, मेरो जीवन त पाल्न सकेको छैन।
हजुर।
अब।
अहिले 70 वर्षको आमा भन्नुहुन्छ, अब म सक्दिनँ, जति गर्नु थियो मैले गरेँ, अब म सक्दिनँ, अब मेरो छोरी जता जान्छे ठिक छ, म केही भन्दिनँ, अब म सक्दै सक्दिनँ। आमा बुढेसकाल लागिसकेको छ, 70 वर्ष लाग्न थालिसकेको छ, दमको रोगी हुनुहुन्छ। हामीले कुराकानी गर्ने क्रममा पनि आमाले राम्रोसँग बोल्न सक्नु भएन, तर पनि यी अपाङ्ग छोरी र नातिनीको लागि भनेर अझै सडकमा गएर बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म तरकारी बेच्छु भन्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लाग्छ तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
पसल? ए आमाको पसल त यहाँ पो रहेछ त।
ल फोटो खिचेर लानु र फोटो
लग्दैछु म आमाको पसलको फोटो खिचेर। बिहान कति बजे आउनुहुन्छ आमा यहाँ?
बिहान 6 बजे।
6 बजे आउनुहुन्छ है? अनि बेलुकी कति बजेसम्म रहनुहुन्छ?
बेलुकी बुढो आइपुगिसकेपछि जान्छ, म बोकेर लान सक्दैन।
ए यो चाहिँ कसले बुवाले ल्याइदिनुहुन्छ? अनि कसले ल्याइदिन्छ यो सामान?
यो आफै जान्छ नि, भरे ल्याएर बोकेर गाडीमा ल्याउँछ।
ओहो, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? कालीमाटीबाट?
बल्खुबाट।
बल्खुबाट। यस्तो उमेरमा पनि बुढो भइसक्नु भएको छ, अहिले पनि बिहान 6 बजेदेखि बेलुकी कति बजेसम्म भन्नुभयो?
बेलुका 7 बजीसम्म।
7 बजेसम्म खट्नु भएको छ है।
खानु पऱ्यो, के गर्नु, यताहरू पाल्नु पऱ्यो।
त्यही त नि, गाह्रो छ नि, हो त नि। अनि एक दिनमा यसरी कति जति कमाउन सक्नुहुन्छ आमाले? त आदरणीय दर्शकवृन्द, आजभन्दा केही दिन अगाडि हामीले गङ्गा बहिनीको दोस्रो भिडियो सार्वजनिक गरेका थियौँ र त्यो सँगसँगै के पनि जानकारी गराएका थियौँ भने गङ्गा बहिनीको आमासँग पनि हामी केही कुराकानी गर्नेछौँ। गङ्गा बहिनी कसरी त्यो जालझेल गर्ने मान्छे त्यो ठक्को फेला पर्नुभयो र कहिले यस्तो भयो यावत कुराहरू सोध्नेछौँ भन्ने हामीले तपाईँलाई अवगत गराएका थियौँ र तस अनुरूप नै आज गङ्गा बहिनीको आमा हामीसँग हुनुहुन्छ र मैले आमालाई नमस्कार गरेँ। नमस्कार आमा।
नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ
सन्चै भनौँ कि बिसन्चो भनौँ, दम आइरहन्छ, खोकिरहन्छ, एकदम गाह्रो छ।
है? आमाको नाम चाहिँ के हो नि?
मनमै भयो भए।
ए मनमाया बाइबा।
हजुर हजुर,
ए अनि जस्तै अब छोरी त एकदमै दुःखमा हुनुहुँदो रहेछ। हामीले पहिला योभन्दा पहिले पनि एउटा भिडियो बनाएर लिएर गएका थियौँ र अहिले पनि केही रकम आएको थियो र हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। अनि छोरीको बारेमा चाहिँ मलाई बुझ्न मन लाग्यो। अब अरूभन्दा आमाले धेरै बुझ्नुहुन्छ यो कुरा। तपाईँले जन्मदेखि छोरी उहाँ शारीरिक रूपमा पनि अशक्त हुनुहुँदो रहेछ। मैले यहीँदेखि कुरा जोड्न चाहेँ। उहाँको खासै समस्या के हो आमा? त्यो जुन उहाँको हात साथ चल्दैन, यो कहिलेदेखि हो? जन्मजात नै यस्तै हो?
जन्मै त्यस्तो हो, जन्मै त्यस्तो।
ए के के हो खासै हातमा के समस्या छ उहाँको?
यो हातको समस्या खै नसो होला कि के हो नि, जन्मै त्यस्तो।
ए उहाँले के हो यसो भाँडाकुँडा समाउँदा अलिक गाह्रो हुने, काँप्ने यस्तो रहेछ।
हजुर, खानु खाँदाखेरि हात काम्ने
ए जस्तै अब उहाँको त्यो शारीरिक अशक्त जो हुनुहुन्छ त्यो त हामीले दर्शक महानुभावहरूलाई पनि देखाइसकेका छौँ। जुन अहिले तपाईँको नातिनी जन्मिनु भएको छ उहाँ पनि त्यस्तै जन्मिनु भएछ नि है?
त्यस्तै। यसलाई त खुराक नभएर सायद नपुगेर यो यस्तो भएछ बच्चा।
ए ठिक, पोषण नपुगेर है।
अब के गर्नु के गर्नु, दुध त छैन, आमालाई खानु छैन, आमाको दुध आउँदैन।
अनि
कहिलेकाहीँ त्यो प्याकेटको दुध खुवाउने दिनु पऱ्यो। यहाँ आएर त्यति भयो छैन।
हजुर, अनि छोरी चाहिँ यस्तो त्यो ठक्को हातमा चाहिँ कसरी पुग्न पर्यो त आमा?
है कसरी
के भयो यो अलिकति बताइदिनुहोस् न, तपाईँले के के जान्नु भएको छ?
के गरी पऱ्यो के भयो पऱ्यो, म पनि त्यो छक्क परिरहेको छु, छक्क परिरहेको छ।
हजुर।
म कराउँछु यसलाई। अहिले म बुढी यस्तो छ, म पाल्न सक्दैन, अर्को नासो हो।
हजुर।
अब उहाँहरू दयाएर आउनुहुन्थ्यो अरे, म प्रार्थना दिन्छु। अब म पाल्न सक्दैन, तेरो इच्छा गर, कहाँ जानुपर्छ, बिहे गर्नुपर्छ कि के गर्नुपर्छ, तपाईँको इच्छा गर।
हजुर।
दाइहरूलाई उहाँहरूलाई सोध्नु। अब म सक्दैन पाल्नु भन्ने, मेरो जीवन त पाल्न सकेको छैन अब।
हजुर। तपाईँ स्वयं आफैमा पनि तपाईँ पनि बिमारी हुनुहुँदो रहेछ, सास लागिरहेको छ, यतिखेर पनि तपाईँले बोल्न पनि गाह्रो भइरहेको छ, आफैमा पनि अब यसो बिमार हुनुहुन्छ, एउटा रोग छ, त्यसको लागि औषधि चाहिन्छ होला, विभिन्न कुरा चाहिन्छ होला। यति सानो रुममा बस्नु भएको छ, 3 जना 4 जना बस्नु हुँदो रहेछ, यो चाहिँ अहिले कसरी चलाइराख्नु भएको छ यो सबै कुरा?
हजुर, सबै कुरो त कसरी चलाउनु, अब अलिअलि ल्याउने खाने कमाएर हो, त्यो तरकारी अलिअलि बेचेर हजुर, अनि खुवाउनु पाल्नु परिहाल्यो।
हजुर, आमाले है लास्टै दुःख गर्नुभएको छ आमाले,
अब चाहिँ म सक्दिनँ, हेर्नुहोस्, अब सक्दिनँ।
अब सक्नुहुन्न है
त्यसलाई मनपर्ने केटा यतिकोले पाल्छ मलाई भन्ने यो गरोस्, निर्णय गरेर जाओस्। अब म सक्दिनँ। दर्शकले बिन्ती नमस्कार।
आमा। अब आफूले जन्म दिएको छोरीलाई कसरी अब त्यस्तो भन्ने त? हेर्नुहोस् त, उहाँ पनि अब जानुहुन्छ त जान कहाँ जाने? जसले अब विवाह गरेर लगेको थियो उसै मान्छे अहिले धोका दिइरहेको छ, उसैले अर्को विवाह गरेर राखेको छ, अब कहाँ पठाउने त छोरीलाई भन्नुहोस् त तपाईँ आफै।
उसो यसो गरेर उसलाई खोज्ने मान्छे त आइरहेछ, सन्तान नहुने मान्छे
ए ए
आइरहेछ, हुँदैन, अर्को नासो छ, यस्तो छ भनेर मैले मानेको छैन सर। हेर्नुहोस्, अब भने म सक्दैन।
हजुर,
उसले कोर्टम्यारेज गरेर लान्छु दिनुभए भनेर कुरो गरेर चलिरहेछ।
ए,
अब त्यसरी हुन्छ भने पठाइदिनुहोस्, म सक्दिनँ बाबा।
पठाइदिनुहुन्छ। हो त नि आमा, तपाईँ आफै बुढी भइसक्नु भएको छ, अब कति सक्ने?
70 वर्ष भइसक्यो, पुग्यो, एक वर्ष मात्रै बाँकी छ।
70 वर्ष पुगिसक्नु भयो है, अझै पनि यी छोरीको लागि, नातिनीको लागि तपाईँले दुःख गरिराख्नु भएको छ। अहिले पनि दर्शक महानुभावहरू, मैले अहिले कुरा गर्नको लागि पनि आमा तरकारी बेच्दै हुनुहुन्थ्यो र मैले आमालाई 10 मिनट छोरीको लागि समय दिनुहोस्, मलाई अलिकति उहाँको बारेमा बुझ्न जिज्ञासा लाग्यो भनेर मात्रै आमालाई यहाँ बोलाएको हुँ। आमा अहिले पनि यतिको उमेरमा पनि, 70 वर्षको उमेरमा पनि अहिले अझै काम गरिराख्नु भएको छ, अझै तरकारी बेचिराख्नु भएको थियो। आमा, मैले अलिकति कुरा जोड्न चाहेँ, जस्तै उहाँको जुन बेला विवाह भएको थियो, तपाईँलाई जानकारी थियो विवाह हुँदैछ के हुँदैछ यताउता भन्ने?
अब मैले त जानकारी अब कस्तो दिने भनेदेखि सर, मेरो जीवन छन्जेलसम्म मात्रै हो यसलाई।
हो।
बाबाआमाको जीवन छन्जेलसम्म त दाइ राम्रो जस्तो भाउजू राम्रो हुँदैन, भाउजू राम्रो जस्तो दाइ राम्रो हुँदैन। यो कहाँ गएर खानु? अब उनीहरूले ल फेरि आयो भने लान्छु कोर्टम्यारेज गरेर भन्नुभयो भने हजुरहरूले एउटा जानकारी दिएर पठाइदिने, त्यो हो मेरो।
अनि जुन चाहिँ तपाईँको पहिलेको ज्वाइँ हुनुहुन्थ्यो नि, उसले लाने बेला चाहिँ तपाईँलाई जानकारी गराएर लगेको कि केही
हजुर होइन भगारो आम्मा आमा आमा कम खोजेँ मैले फोटो, यसो एउटा फोटो हेऱ्यो, त्यो बेलामा अलिक जान सक्ने थियो।
भगाएर?
एउटा फोटोको 40वटा फोटो निकालेर ठाउँ ठाउँमा फोटो पेस गर्यो,
हजुर हजुर हजुर।
केही सिप लागेन। बल्ल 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 एकजना मान्छेले उनीहरू थाहा रहेछ, त्यो एकजनाले फोन नम्बर दियो।
ए हजुर। ए
अनि फोन गर्दै त होइन भन्छ, आज होइन भन्छस्, मसला गर्दै आज होइन भन्छस्, यही नम्बरबाट फोन गर्दै गर्दै आएर समाउनु पऱ्यो, के गर्नु पऱ्यो हो फोन गर्दा भने त्यसो भन्दाखेरि बल्ल हो भने ल यति दिनमा ल्याइपुऱ्याउनु भनेको त ल्यायो है।
ए त्यो ज्वाइँले चाहिँ होइन भनेको तपाईँलाई फोन गर्दाखेरि पनि? ए यो कहाँ कुन ठाउँदेखि उहाँ भाग्नु भएको थियो?
ओ यो के हो भन्छ यो त,
कुन ठाउँ हो तपाईँ जानुभएको भनिदिनुहोस् त अलिकति।
नयाँ बस पऱ्यो
नयाँ बसपार्कबाट जानुभएको थियो उहाँसँग।
हजुर
दार्जिलिङबाट
ए, अनि तपाईँ कहाँ जानुभएको थियो त्यतिखेर सिधै?
दिदीकोमा जान्छु भनेर गएको थियो।
ए, त्यही भन्नुभएको थियो आमा, दिदीकोमा जान्छु भनेर।
दिदीकोमा जान्छु भनेर गएको हो, त्यहाँबाट छैन मान्छे।
ए, त कति दिनपछि तपाईँले जानकारी पाउनुभयो?
मैले 3 दिन पछाडि पाएँ, मान्छे आयो भने कहाँ 3 दिन, त्यही दिन बहिनी आइपुग्यो भनेर दुईजनाले फोन गर्दा त आएको छैन।
3। ए ए ठिक।
फोन गर्दा गर्दा आएको छैन, आएको छैन, ठाउँ ठाउँ खोज्यो, दुईजनाले खोज्यो, मैले पनि खोज्यो, छैन मान्छे। त्यसो भएर म छक्क परिरहेछ। अब उसलाई अलिकति अब बच्चा पनि उनीहरूले स्वीकार्छु भनेछ, उसलाई उसको जिन्दगी लागि साह्रो दिन मान्छे राम्रो पायो भने
ए हजुर, तपाईँ पठाइदिनुहुन्छ।
पऱ्यो।
जस्तै अब डिभोर्स भयो भने अनि त्यसपछि त्यो सोचिराख्नु भएको छ तपाईँले,
डिभोर्स त अब भागेर हिँड्छ, त्यो कहाँ समाउनु जानु।
त्यो त अब प्रहरी प्रशासनले पनि केही न केही गर्छ होला, त्यसमा हामी पनि त्यसको लागि पहल गरिदिँदैछौँ, हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ। जस्तै अब ज्वाइँसँग कहिले तपाईँले भेट्नु भएको छ प्रत्यक्ष रूपमा तपाईँकै अगाडि?
यतै आइरहन्थ्यो त्यो काकी बुढी लिएर गएको त आनन्द।
ए, अनि के भन्नुहुन्छ त्यतिखेर, के भन्नुहुन्थ्यो तपाईँलाई भेट्दाखेरि चाहिँ छोरीलाई मेरो छोरी अब अपाङ्ग छे, दुःख नदिनु यताउता भनेर कहिले भन्नु भएन तपाईँले?
मैले भनेको जिन्दगी भने लामो छ, यस्तो अपाङ्ग मान्छे पाल्न सक्छ? यो के गरे आएर मेरोमा भने त्यसले म सोच्न सक्छ भने सक्छु भनेर मरेको त्यसले,
ए
नत्र त्यो बेलामा छुट्याउनुहरू गरेको मैले गरेको, अनि उनीहरूले सक्छु भनेर गऱ्यो गरेन।
ए
अनि ल जाऊ अब के गर्नु।
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ आमा बिमारै हुनुहुन्छ। आमा हेर्नुहोस्, बोल्ने बेला पनि बोल्न सकिराख्नु भएको छैन, दमको रोगी हुनुहुँदो रहेछ। एकजना छोरी छिन्, यस्तै छिन्, आफै उहाँ पनि पीडित हुनुहुन्छ। यो परिवारमा जतिजना हुनुहुन्छ सबै आफआफ्नो पीडा छ, हामीले पनि देख्न सकिरहेको छैनौँ। यो पीडालाई कुराकानी गर्न पनि अलि अप्ठ्यारो लागिरहेको छ र आमाले भनिराख्नु भएको छ, म 70 वर्ष पुगिसकेँ, योभन्दा पहिले मैले जे जसो गरेँ, मैले पालेँ, हुर्काएँ, यहाँसम्म पुर्याएँ, अब म पनि काम गर्ने अवस्थामा छैन, अब म पाल्न सक्दै सक्दिनँ, किनभने म आफै बुढी भइसकेको छु भन्ने कुरा गरिराख्नु भएको छ। अनि म उहाँको मुखमा हेरेर मलाई उहाँप्रति माया लागिरहेको छ। उहाँ स्वयं आफैमा पनि पीडित हुनुहुन्छ। उहाँ जानुहुन्छ त कहाँ जानुहुन्छ, कुनै बाटो छैन। उहाँको घर तपाईहरूलाई हामीले देखाइसकेका छौँ। यदि देख्नु भएको छैन भने हाम्रो च्यानलमा गएर अर्को भिडियो योभन्दा पहिले सार्वजनिक भएको गङ्गा बहिनीको भिडियो हेरिदिनु होला। र यदि तपाईँले देश विदेशबाट यो भिडियो हेरेर उहाँको आमालाई देखेर उहाँलाई देखेर केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। यो परिवारलाई हामी जति सक्दो उद्धार गर्ने उसमा रहेका छौँ, उद्धार गर्न चाहन्छौँ। यो परिवारलाई एक दिन राम्रो ठाउँमा यदि हामीले कुनै सानो घर पनि अथवा केही बनाउन सक्यो भने त्यो जस्तो हाम्रो लागि ठुलो कार्य केही हुने छैन। म त्यही भन्न चाहन्छु, हाम्रो जति पनि दर्शक महानुभावहरू हुन्छ उहाँसँग अपिल गर्न चाहन्छु, थोरै थोरै भए पनि यो परिवारको खुसीको हेतु अलिकति आफ्नो तर्फबाट केही न केही सहयोग गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अनि आमा, जस्तै अब ज्वाइँसँग कुरा नभए पनि सम्धि सम्झनासँग कहिले कुराकानी गर्नुभयो तपाईँले?
कुराकानी गरेको सम्धि सम्धिनीले त म जाँदा राम्रै कुरो गर्नुहुन्छ, उहाँ पुगेपछि यसलाई नखाने दिने न के, सासूले नि पिट्ने, पिट्यो भन्यो खबर, यसले फोन गर्यो।
ए
अनि यहाँबाट गयो नयाँ बसबाट बाह्र 1500 एकजना गाडी भाडा हेर्नुहोस्, जाँदैन यहाँ पनि घाउै घाउ भएछ। अनि किन पिट्यो यसरी, किन पिटेको भन्नुहोस् अब यहाँ। मैले त्यो बेला भनेको, मैले दिएको होइन, तपाईँहरूले बाटो माथि बाटो मुनि गरेर लिएर मेरो छोरी अपाङ्ग, म अपाङ्ग छु, काम गर्नु सक्दैन भन्दा भन्दै तपाईँको छोराले बिख खायो अरे, बिख खाएर अनि फेरि हस्पिटल ल्याएर बिसी भएर अनि मेरो छोरीलाई मेरो छोरा पठाउन आँटेको छ, एक्लै भयो भने तेरो बाउ आमा राम्रो हुने छैन, तिमीहरूलाई ज्यान मारमा हाल्छु भने तपाईँले त्यत्रो धम्की देखाएर त्यस्तो अल्लाहरी बच्चालाई धम्की देखाएर लगेर अहिले किन यसो गरिस्, अब यस्तो गर्दिनँ,
त्यस्तो भन्नुभयो है?
अब यस्तो गर्दिनँ भने उसले चौकीमा ए एकचोटिलाई माफी पाऊँ भनेर कागज सागज बनायो।
हजुर।
अनि त्यो ज्वाइँ बन्नेले म पढाइदिन्छु उ गर्छु, अब यस्तो गर्दिनँ भन्यो। ल भने कागज सागज बनायो, दायाँ बायाँको साइड ठगेर हामी आउँदै यसले पठाएछ। त्यो बेला फेरि लोसरको टाइम थियो, अनि एक्लै जानु सक्दैन, आमाहरू दाइहरूसँगै जाऊ भनेर पठाएछ। अनि हो भनेको त हो भन्यो। चौकीमा सोध्यो, अब पठाएपछि लैजाउँ त भन्यो। यहाँ पनि आइपुग्नु भोलिपल्ट त त्यो काकी आमा स्वास्नी लिएर भाग्यो भन्ने कुरा इन्डियातिर।
ओहो,
अनि ल जाऊ घरमा गएर बस, के दिँदो रहेछ खाऊ, आफूले जे भएको झिकेर पकाएर खाऊ भनेर खानै दिँदैन अरे, गाउँलेले दियो भने मार्छु काट्छु भन्छ अरे।
कस्तो मान्छे हो
त्यो केटीले गङ्गालाई खबर दिने, तिमीहरूले फोन गर्ने, यस्तो भन्ने उस्तो भन्ने भनेर गाउँको मान्छेलाई पनि काट्छु मार्छु भनेर हिँडेको अरे।
ऊ। ससुराको त्यस्तो भने कि तपाईँको ज्वाइँ चाहिँ त्यस्तो भने?
ज्वाइँ त्यसो भने आमा ज्वाइँहरू छोरा ज्वाइँले त्यसो भनेको अरे।
ए ठिक।
अहिले त ससुराले भन्छ सबै।
ए ए के गर्ने, जसले खास माया गर्नुपर्ने उसले नगरेर अब ससुराले मायाले मात्रै के गर्ने, जुन उहाँको श्रीमान हो उसले अर्कैको छोरी अझै अर्को काकी पर्ने भगाएर लिएको भयो नि त।
ससुराले त माया गर्छ, माया गरेर के गर्नु हजुर हजुर काकी
ए अब उसले अहिले व्यवस्था गरेपछि ससुराले मात्रै माया गरेर पुगेन, सासूले पनि त्यस्तै व्यवहार गर्नुहुँदो रहेछ। र मैले आमालाई धेरै दुःख दिन चाहिनँ, तपाईँलाई बोल्न पनि गाह्रो भइरहेको छ। म यो कुराकानीलाई यहीँ छोट्याउने छु। र मैले अन्तिममा बुझ्न चाहेँ, उहाँको बुवा हुनुहुन्छ हजुरको श्रीमान, तपाईँ आफैमा पनि पीडित हुनुहुँदो रहेछ, उहाँ बुवा के गर्नुहुन्छ?
ऊ त अब के गर्नु, उसको त अलिअलि भत्ता पनि आइसक्यो, त्यो भत्ताको खाने बस्ने सातहरूमा बस्नुभएको छ।
ए जस्तै अब तपाईँ आफै पनि अहिले 69 वर्ष, 70 पुग्नमा एक वर्ष मात्रै कम छ भन्नुभयो, बुवा त अझै हजुरभन्दा नि जेठो हुनुहुन्छ होला नि, के छ
मभन्दा 4 वर्ष कान्छो।
त? ए हजुरभन्दा कान्छो हुनुहुन्छ।
हजुर
ए उहाँ केही काम गर्नुहुन्छ कि अथवा यत्तिकै बस्नुहुन्छ?
होइन केही अलिअलि अब त्यतिकै बसेर कसरी खानु, कोठाभाडा तिर्नु पऱ्यो, पानी किनेर
ओहो हो त नि। यो कोठाको कति तिर्नुहुन्छ आमा भाडा?
25, 26, 2700।
2700 तिर्नुहुन्छ है यति सानो रुमको पनि। ओहो, धेरै गाह्रो छ दर्शकवृन्द। अब के गर्नु, हामीले के सक्छौँ? हजुर
हजुरलाई म एउटा प्रश्न दिन्छु,
एकदम भन्नुहोस् आमा।
म सक्दिनँ, यसलाई सहारा दिने मान्छे चाहिन्छ।
हजुर हजुर
हजुर, त्यसले त्यो भेटेर त्यसलाई उ गर्न सक्ने पनि होइन, त्यो केटालाई, त्यो केटा यहाँ आउन सक्ने पनि होइन।
हजुर हजुर
अब उसलाई सहारा दिने मान्छे चाहियो, कसले त्यसलाई खानु, कसले त्यसलाई लाउनु, यसलाई म छन्जेलसम्म त हो, म छन्जेलसम्म त हो।
हजुर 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 हो त।
दाइ ज्वाइँले फेरि के भन्छ, त मन परेर मान्छेको कुरो सुनेर गएर तँलाई गुल्डाइदिन्छु भन्छ दाइ चाहिँ।
ओहो,
हेर्नुहोस्, त्यसो भनिरहेछ। अब जे होस् हजुरहरूको पनि प्रार्थना गरेर यसलाई त्यो आउँछु भनेछ, आउनुहोस्, म उहाँहरूलाई सोधिराख्छु, कोही म्यारिङ गर्नु लैजाऊ।
त्यही हो आमा, एकदम राम्रो कुरा गर्नुभयो। एउटा घरबार बिग्रिसकेको छ, अर्को घरबार जोडिँदै हुनुहुन्छ भने कानुनी प्रक्रियाहरू पुर्याएर गर्नुहोस्, भोलिको दिनमा केही अप्ठ्यारो नपरोस्। हाम्रो हातबाट हुने सहयोग हामी गर्न तयार छौँ। त्यस्तो हुँदैछ भने हामीलाई पनि जानकारी गराउनु होला। यो मिडिया मार्फत पनि हामी सार्वजनिक गरिदिनेछौँ, किनकि त्यो मान्छेले भोलि गएर भन्न नपाओस् कि मैले यो गरेको होइन, यो होइन, त्यो होइन। किनभने यदि मिडियामा आइसक्यो भने भोलिको दिनमा हामीले केही धोका दियो भने घरमा गएर पनि हामी गर्न सक्छौँ, त्यही भन्न चाहन्छु। र आमा, तरकारीको तपाईँको बिजनेस रहेको छ, सानोतिनो भए पनि त्यसलाई पनि बिट मारेर यतातिर आउनुभयो कुराकानीको लागि, तपाईँले धेरै हुन्छ होला। तपाईँ हिँड्दै गर्नुहोस्, हामी पनि उतैतिर आउँछौँ आमा। हस्,
हजुरलाई मैले त्यति बिन्ती बिसायो, यसलाई सहारा दिने मान्छे चाहियो।
एकदम आमा, एकदम हामीलाई पनि यो दर्शक मानवहरूलाई त्यही भन्न चाहन्छौँ, यदि जो जहाँदेखि हेर्दै हुनुहुन्छ उहाँको सहारा दिनको लागि यदि कुनै योग्य मान्छे हुनुहुन्छ भने आमाले यो भनेको कुराहरू तपाईँले सुनिराख्नु भएको छ, मनन गरिदिनु होला।